ब्रह्मा वरुणेन्द्रमर्तस्तनन्ति देवेस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्तं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपवो शुक्लां वरमल्लिकां मालालं गुटकुण्डलवैलसमुदा भरिशोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाधरी वाग्देवी वचनाम्बुजैवस्तुमे त्रैलोक्य माताचिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित्यशिष्य प्रसाद वक्ष्यामि नारायण कथाम्यहम्। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराण गतिर्जनानि दुर्जनानि द्रुमजानि तानि पुष्पाञ्जलि सुखायनितम्। नानाविध पुष्पाणि पुष्पाञ्जलि पुष्पाञ्जलि मायुध प्रसिद्ध परमेश्वरी मन्त्र पुष्पाणि समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ अष्टमोऽध्यायः। कुमार ज्याके गर्नु छ यो अस्ति मुनि विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गर्दै दक्ष 10 दिशातिर भागी आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजातिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेव पनि टिक्न सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्ट दिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्रीमहादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बौला महादेवले नडाके मलाई के होला? नारायण आदि मेरा ज्वाइँहरू छँदैछन्। मेरो त्यो अनुहार नपरेको दिगम्बर नाङ्गो घिन लाग्दोलाई नढाके मलाई के होला भनी त्रिभुवनका मालिकले निन्दा गरेथिस्। अब यस बखत मेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार माग भनी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा हुन सके हामी सबैले सन्तोष होला भनी तर तरले गाली गर्दै दक्ष प्रजातिको शिर छुट्टै यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रमथगण विषमज्वर भूतप्रेत पिशाचहरूले एक स्वरले गरी धन्य धन्य वीरभद्र भनी शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही छैन। त्यहाँ उपरान्त दक्ष प्रजातिको स्त्री वीरणले आफ्ना स्वामीको शिर छुटेको कुण्डमा होमेको देख्दा हुरीले ढलेको ठुलो रुख झैँ भुइँमा परी मूर्छा भइन्। फेरि चेत आएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवले यज्ञमा नडाक्दा नडाक्दा यस्तो भयो, म तपाईँले भुल गर्नुभएको हो। यज्ञमा अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यस्तो अवस्था भयो भनी तर तरले बिलौना गरी महावीर वीरभद्रका नजिकै बिन्ती गर्न लागिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजाति अति ज्ञानी हुन्, महाङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खले नासेर नासेर हजुरको के बढाइ होला, मलाई विधवा नबनाउनुहोस् स्वामी, वरदान दिनुहोस्, मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। वीर आफूले हे वीर आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्म विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न स्त्री जाति के सकुने? हे वत्स, हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागि, हे वीरभद्र, तिमी ती दक्ष प्रजातिले जियाई वीरणले सन्तोष दिनुहोला। यस्तो सुनि वीरणले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्लियो र वीरणीको मुख हेरी भन्न लागि, हे वीरणी, तिम्रो स्तुतिदेखि म खुसी भएँ, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञको नौ होमिसकेको हुनाले अयज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी जियाइदिन्छु त्यहाँ, किनभने त्यसले जगदीश्वरले साह्रै निन्दा गरे त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि वीरणले हुन्छ भनी अञ्जली बाँधिरहन्। तब वीरभद्रले बोकाको टाउकोले अघिल्तिर पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजातिले जियाइदिए। त्यसपछि वीरणले बडो सन्तोषसित छाको मुख अर्थात् बोकाको मुख भएका दक्ष प्रजातिको साथ महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली वीरभद्रले 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजाति सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमथगण विषम ज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आँखाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग र दक्ष प्रजातिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेर दक्षकी स्त्री वीरणले आफ्ना स्वामीको त्यो दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर चोरी दिई दक्ष प्रजातिको जियाई आए भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूको बेस काम गरे धन्य रहेछ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनु भयो। श्री स्कन्द पुराण केदारखण्डे महावादी कुमार श्री सम्वादे श्री स्वस्थानी परमेश्वर व्रतकथा यज्ञ अग्निकुण्डे दक्ष शिरो होमो नाम अष्टम अध्याय। हरि ओम तत्सत्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। उपनयित मङ्गलाव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन निर्दल निवेक्ष वृक्ष कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र त्युदर कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्मा च शङ्करभवति विधिर सदा वन्दितां सामा पातु सरस्वती वासी निशेष जाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेतत्। मन्त्र पुष्पाणि सर्वे श्री स्वस्थानी परमेश्वरी नमो नमः।